तिम्रो त्यत्रो ठुलो कहाँ?
दामी। 6 मिनट। ल अब चाहिँ भने एक पिसै मलाई एकै एक त्यो कति पिस हो?
भोलिसँग मात्र।
बस भयो। र मद्रासी चटनी तिमीलाई, तिम्रो यो छ मटनको, तिमी एक्लै खाऊ त्यो।
तिमी नखाने मटन किन?
अह म भेजिटेबल हो नि त आज।
त्यो चिकन लिएर आएको छ, भेजिटेबल भन्छ, नाटक नगर। भेज चिकन भन्छ, भेजिटेबल कस्तो अन्दाजमा हुन्छ?
त्यो त अन्जानमा आएको नि।
अब खाएपछि
यो चाहिँ यसलाई चाहिँ फ्यालिहाल यार, अर्को लिएर आऊ।
के
त्यो पानी खाने ढले ढले गर्छ त।
यहाँ
मैले भेजिटेबल भने
के भयो तिम्रो?
के सर तानेको नि। म चाहिँ भेजिटेबल भनेर चाहिँ आज मैले सोचेको हो, तर अर्कै उयो भएर अलिक दिमाग खराब चाहिँ भएकै हो। मेरो दिमाग खराब भएको।
चटनी हाल।
ओहो त्यो कपडा सबै ग्राममै हालेर खाऊ, त्यहाँ उयोहरू एक दुईवटा हड्डीहरू छ, हड्डी चुस्ने हो, कुरा बुझ्यौ?
हड्डी निकाल्नु पर्छ।
फ्रेस भेडाको मासु हो, हड्डी चुस्ने हो।
गधाको।
गधाको?
अँ
के को गधाको हुन्छ
खोइ त्यही हो नि त, गधाको मासु खाऊ।
भेडाको हौ, के को गधाको हुन्छ?
ए
थोरै मात्रै हाल मलाई, थोरै मात्रै हाल। मेरो त खुर्सानी छ तल, बस बस बाबा खुर्सानी छ। ल दाल खाने हुने है। अब
खाइबो का?
यो वहीँ खुर्सानी खाउँ कि नखाउँ?
के छ तिम्रो?
त्यो मगमा
के?
खुर्सानी क्या, त्यो मैले पेपर हालेर राखेको छ नि।
ल
खुर्सानीले त फेरि दिमाग खराब हुन्छ होला।
ल खाइसकेँ म त।
लगायत यहाँ रातो खुर्सानी पनि छ एकछिनै, अनि आइटमहरू धेरै भयो। ल लगायत अब हामीले सुरु गऱ्यौँ है। आजको हाम्रो खानामा अघि मैले भनेको छु सबै कुराहरू, रातो खुर्सानी, मद्रासी चटनी, भेजिटेबल, दाल, प्याज, कुखुराको एउटा खुट्टा, त्यस पछाडि लेमन है।
भेरिया हो गाली।
ल खाइदिउँ है। ल गाइस यो त तपाईँहरूलाई ल। ल
तिम्रो त्यत्रो ठुलो कहाँ?
दामी दामी मद्रासी चटनी पनि दामी रहेछ। दामी।
हाँ यार, कितना पिरो छ यार, कति पिरो
कितना तिखा बा। लसुन छ छैन? लेमन पियो हारू लसुन।
होला, तर उ गरेकै छैन। हड्डी केन के खाइ यार। हाँ हड्डी हो।
मान्छे धेरै भएर अहिले त हड्डी पनि मिल्नु थाल्यो के भयो, यो त चोरेर आयो थाहा छ।
भरभरको मान्छे छन् नि, बङ्गालीले दुई तिन पटक खान्छन्।
अझ एकजनाको भागमा त हामीलाई एउटा एकजना बराबर दिएको एउटा हड्डी र एउटा आलु।
यो के हो भनेको यस्तै हो भन्छ, के भन्नु हो।
लोकेसन
यत्रो भात खाइसक्नु लाग्यो त।
उठ्नै पर्थ्यो बोल करबाट
पाटाल
बोल करे पऱ्यो क्या तब
एउटा डोले खुर्सानी, रातो खुर्सानी सनक्कै पारिदिएको।
हाँ धन्यवाद। हमार लोकेसन में नहीं पता लोकेसन पाए ज़्यादा।
ठिक छ मटनको झोल, चटनी
चटनी मीठे छ।
फाइनल्ली खत्तम गाइज। कति मिनट भयो? 6 मिनट। छिट्टै सकियो आजको। अझै अब यो दुईवटा छ यो खुर्सानी, यसलाई चाहिँ अब भोलि व्यवस्था गर्नुपर्छ एउटालाई र अर्कोलाई पर्सि। दामी लाग्यो तर पेट चाहिँ अब अलिकति यो बिसाउँछ होला।
ल क्यामेरा बन्द भयो।
ला के भयो यार, तातिएर उयो क्यामेरै खोलिएन। प्याज भयो, फ्याल्नु यो
हाल्यो राख्यो भोलि खानालाई।
भोलिसम्ममा खाँदा केही हुन्न होइन।
चटनी नखाला हो।
चटनी त किन फ्याल्छु त अनि। ल गाइज, अब चाहिँ भने यहाँनिर मोबाइल तातिएर त्यसको फ्ल्यास पनि बन्द भयो र त्यो उयो त्यो प्लास्टिक हल्का चुने हुनसक्छ, त्यो झोलहरू अलिक सम्हालेर हाल्नु है।
दही मोही। तो दीदी काल सामान ले लो तो। नायक चाहिए का खाएर मटन नहीं खाए तो ना तो कुछ खाए का। यहाँ दुईटा मुर्गी देखा लोकेसन मुर्गी पाइ।
ल खाइसक्यो, थाल धोएर पनि आइयो र अलिकति यहाँ चाहिँ यसरी राखेको छ यो उब्रेको चिजहरू भोलि बिहान खानको लागि भनेर चाहिँ होइन है गाइज, फ्याँक्नको लागि हो। र अलिकति मोबाइलले पनि साथ सपोर्ट नदिएकै भन्नुपर्छ, तर केही छैन, तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ, त्यो नै खुसी लाग्छ। अनि आजको खाना पनि दुःख सुख खाइयो र धेरै कुराहरू तपाईँहरूलाई सेयर गरेको छौँ, त्यो हेरिदिनु होला, माया गरिदिनु होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। यसरी नै माया गरिदिनु होला सबैजना मित्रहरूले, नयाँ पुरानो सबैजनाले है। धन्यवाद।